को चाहिँ बढी प्रसार गरेर हाम्रो व्यापार घाटालाई कम गर्ने, इन्धनलाई जोगाउने जस्ता कुरा लगायतका कुरा सकारात्मक छन् र केही करहरूमा छुट दिएर लगानीलाई प्रवर्धन गर्ने कुराहरू पनि सकारात्मक नै छन्, तर गुणमहत्व परिवर्तन ल्याउने ढङ्गका नीतिहरू चाहिँ आएनन्। जस्तै कृषि क्षेत्रमा तपाईँले क्रान्तिकारी परिवर्तन गर्ने हो भने भूमि सम्बन्धमा जुन वैज्ञानिक भूमि सुधार गर्ने हामीले भनेका थियौँ, त्यस सम्बन्धी कार्यक्रम आउनुपर्छ। त्यो नगरेसम्म, भूमिमा जनताको पहुँच नपुगेसम्म यो ठुलो परिवर्तन आउँदैन। त्यसले उद्योग घटाउने भनेका छौँ, त्यसको निम्ति देशभित्रको पुँजी परिचालन र वैदेशिक लगानी आकर्षित गर्ने एउटा गुणात्मक प्रकृतिका योजनाहरू आउनुपर्थ्यो, त्यस्तो केही पनि आएन। सामान्य सुधारात्मक कुरा चाहिँ यति मात्र कुरा गरेर वैदेशिक लगानी ठुलो मात्रामा आउँछ, उद्योग धन्दा खुल्छन् र हाम्रो व्यापार घाटा घट्छ भन्ने मलाई लाग्दैन। त्यसो भएको हुनाले मैले समग्रमा भन्न चाहेँ, अतिशय नै प्रशासनिक सुधारका नि सामान्य कुरा त छन्, तर जुन हाम्रो ब्युरोक्रेसी, न्याय प्रशासन विकास मैत्री छैन, यसलाई परिवर्तन गर्ने ढङ्गका जुन रूपान्तरणकारी ढङ्गका योजना आउनु पर्थ्यो त्यो पनि आएका छैनन्। र सामाजिक सुरक्षा जस्ता विषयहरूमा पनि निरन्तरताको कुरा छन्। एउटा कुरा मैले भन्नै पर्छ, म पनि अब 68 वर्ष पुग्दैछु, यो घटाउन आवश्यक थिएन। मेरो विचारमा यसो छरिएका सामाजिक सुरक्षाभन्दा एकीकृत प्रकारको सामाजिक सुरक्षा आउनु पर्थ्यो। त्यसले पुरानै ढङ्गले आयो। त्यसले स्वेच्छाले म यो 68 वर्ष पास गरिसकेको मान्छे हुनाले त्यो वृद्ध भत्ता अब मैले पनि पाउने भएँ। म यो गरिब देशको जुन वृद्ध भत्ता ग्रहण गरेर जनतामाथि बोझ थपर्न चाहन्न, त्यो चाहिँ म नलिने घोषणा गर्दछु। धन्यवाद।